हेलो नेपाल, मैं अपने फैन से मिलने झापा आ रहा हूँ।
कान्छी, सुन त, मलाई 10-15 जति दिइराख त।
10-15 रुपियाँ? 10-15 रुपियाँको खुजुरा छैन मसँग।
10-15 रुपियाँ होइन, 10-15 हजार जति।
हाँ, 10-15 हजार अरे? राख्नु दिएको थियो मलाई। किन चाहियो त्यत्रो पैसा चाहिँ?
बिर्तामोडसम्म जानु पर्यो, बिर्तामोड।
अनि न त्यति बिर्तामोड जानुलाई चाहिँ 10-15 हजार चाहिन्छ?
बिर्तामोडसम्म जानुलाई त के त्यति लाग्छ र? लाग्दैन। बिर्तामोडसम्म जानु कति? 40 रुपियाँ त नि। बिर्तामोड गएर चिया पिएर आउनु र चिया।
अनि चिया यहीँ खाइरहेछौ त नि, घरमा खाएको चियाले पुग्दैन? बिर्तामोड गएको खानुपर्ने? त्यही पनि एउटा चियाको 15,000 पर्छ?
अनि स्पेसल मान्छेको हातबाट पिउने हो नि त हो, अनि सस्तो मस्तो कहाँ पाइन्छ त चिया? तिमीले बनाए जस्तो हो र?
स्पेसल? कस्तो, को स्पेसल आएछ र त्यस्तो?
डली आएछ क्या, डली, डली। डलीको हातको चिया पियो अरे स्वर्ग गइन्छ, स्वर्ग।
डली अरे? त्यही तिमीलाई अस्ति मेसेज गर्ने? त्यो म तिमीलाई भन्दैछु नि, त्यो स्वर्ग चाहिँ होइन, तिमी नर्क चाहिँ जान्छौ कुन दिन। यस्तै हो भने। त्यो चियामा टुपुक्क त्यो मुसाको दबाई हालिदियो अरे कुन दिन म नर्क चाहिँ पुऱ्याइदिने तिमीलाई अवश्य। डली, डली, तिमीलाई र त्यसलाई मैले भेटाउन मात्र जानेको छु। बाउको बिहे देखाइन भने त मेरो पनि नाम।
होइन, केटी होइन, कस्तो शङ्का। डली चायवाला देखेको छैनौ?
को हो त अनि डली भनेको चाहिँ फेरि? अर्कोसँग पनि बोल्न थाल्यो क्या हो?
डली चायवाला क्या भाइरल छ नि, आफ्नै प्राइभेट जेट छ, उड्ने गाडी साडी, पुरा देश विदेश घुमिरहेको छ त। अहिले बिर्तामोडमा फेरि चिया बेच्दैछ क्या, त्यहाँ जानु परेन त।
अनि त्यसले बनाएको चिया चाहिँ 10,000मा चाहिँ के चाहिँ हाल्छ? सुन हालियो दिन्छ क्या चियामा? 10-10 हजार पर्छ एउटा चियालाई?
अब के थाहा त अब कति पर्छ त्यो त, अनि त्यत्रो प्लेन स्लेन भएको मान्छेले बेच्ने खाले चिया त त्यही 10-15 हजारै पर्छ होला नि।
बात तो सही है।